चाहिँ जुन यो अजय भन्ने नाम छ त्यो हाम्रै टोलको रहेछ। मैले पछि मात्रै थाहा पाएँ। त्यो हराइसकेको नाम चाहिँ नि हाम्रो राष्ट्रिय युवा संघ नेपालले चाहिँ उसलाई उजागर गरिदिनु भयो। उहाँको पितालाई पनि मैले पढाएको थिएँ निलबारा स्कुलमा, उहाँको पितालाई है।
राष्ट्रिय खेलाडी
अब यो खेलकुद यो पहिला चाहिँ नि यो अजय भन्ने चाहिँ नि हाम्रो युनाइटेड स्पोर्ट्स क्लबबाट चाहिँ नि खेल्दो रहेछ, जुन क्लबको म संस्थापक उपाध्यक्ष।
कहिले खेलेर रहेछ?
पछि यो बिस्तारै निष्क्रिय भएर गएपछि उहाँ क्लब छाडेर ए डिभिजनमा जानुभयो।
युनाइटेड
अनि ए डिभिजनबाट राष्ट्रिय खेलाडी हुँदा हुँदै उसले धेरै वर्षसम्म राष्ट्रिय खेलाडीको रूपमा खेल्न पाएन। उहाँ अल्पमतको समयमा नि उहाँ बित्नुभयो। मलाई त्यसै दुःख लागिरहेको छ। अब यस विषयमा अजय स्मृति फुटबल कपको विषयमा विस्तृत जानकारी दिनुहुन युथ फोर्सका पूर्व अध्यक्ष एवं वर्तमान प्रदेश कमिटीका इन्चार्ज अमित पौडेलज्यूलाई म अनुरोध गर्दछु।
कति सालमा? 2060।
धन्यवाद।
13 नम्बरको। सम्पूर्णलाई नमस्ते। मेरो नाम अमित पौडेल, म राष्ट्रिय युवा सङ्घको बागमती प्रदेश इन्चार्ज। सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद र नमस्ते टक्राउन चाहन्छु। हाम्रो पार्टी महानगर वडाका अध्यक्ष, हाम्रा अग्रज व्यक्तित्व, हाम्रा अभिभावक र वडा नम्बर 13 का राष्ट्रिय युवा सङ्घका अध्यक्ष र हाम्रो जिल्ला कमिटी सदस्य र हाम्रो युवा नेता सञ्जय नापित, सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले यो विशेष पत्रकार सम्मेलन राष्ट्रिय युवा सङ्घ नेपाल काठमाडौँ महानगर वडा नम्बर 13 द्वारा आयोजित यस फुटबल कार्यक्रम र यो दोस्रो अजय स्मृति कपको रूपमा हामीले भव्य आयोजना गर्न लागिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई म त्यस कार्यक्रममा आएर त्यस कार्यक्रमको महत्त्व बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो फुटबलको बारेमा म प्रमुख अतिथि, ओपनिङको प्रमुख अतिथि र क्लोजिङको प्रमुख अतिथि पनि म हजुरहरू सामान्य राख्न चाहन्छु। र हाम्रो ओपनिङको प्रमुख अतिथि कमरेड महेश बस्नेत हुनुहुन्छ, नेकपा एमालेका पूर्व सदस्य, राष्ट्रिय युवा सङ्घको पूर्व इन्चार्ज र भक्तपुर जिल्लाका इन्चार्ज, पार्टी इन्चार्ज। उहाँ आएर हाम्रो ओपनिङमा हाम्रो कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। र हामीले क्लोजिङमा चाहिँ प्रमुख अतिथि हाम्रो राष्ट्रिय युवा सङ्घका अध्यक्ष, लाखौँ युवाहरूका ढुकढुकी, उहाँ आउनुहुनेछ र म आफै स्वयं पनि त्यस कार्यक्रममा सहभागी हुनेछु। र यस कार्यक्रममा यो प्रथम लगभग प्रथम कार्यक्रम रहेछ। यो चाहिँ जुन खुल्ला कप छ, योमा चाहिँ कुनै उमेरको हदबन्दी छैन, जुनसुकै क्लबले पनि खेल्न पाउनेछ। र हामीले यस गेममा चाहिँ, यस खेलमा चाहिँ दुई पक्षबाट लगभग 6 दुना 12 जना खेलाडीले खेल्न पाउनेछन् र एक्स्ट्रा खेलाडीहरू 4 जना, चार चारजना भनेपछि दुई तर्फबाट 10-10 जनाको खेलाडीहरू समावेश हुने कुरा जानकारी आयो। हजुरहरूलाई जानकारी पनि गराएँ मैले। र हामीले यस खेलमा सहभागी हुने साथीहरूलाई पुरस्कारको व्यवस्थापन पनि गरेका छौँ। हामीले पुरस्कार प्रथमलाई 40,000 छ र दोस्रोलाई 20,000 र उत्कृष्ट खेलाडीलाई 2,000 र उत्कृष्ट गोलकिपरलाई 2,000 र स्कोर गर्नेलाई, बढी स्कोर गर्नेलाई पनि 2,000 हामीले यो यसरी व्यवस्थापन गरिरहेका छौँ। र यो खेल, यो कप हामीले यही साउन 15 गतेबाट 15, 16, 17 गतेसम्म हामीले यो खेल गर्नेछौँ। र सम्पूर्ण म फेरि पनि अब अरू केही चाहिँ यहाँ राख्न पर्ने अवस्था केही भयो भने सञ्जय नापितले आयोजकको हिसाबले उहाँले राख्नुहुनेछ र यो वडाको राष्ट्रिय युवा संघ अध्यक्षले राख्नुहोला। र यो खेल फुटबल खेल आफै पनि संसारभरि एकदमै पपुलर र जुनसुकै ठाउँमा पनि खेल्न सकिने र जस्तोसुकै उमेरकाले पनि मन पराउने खेल भएको कारणले गर्दा हामी राष्ट्रिय युवा संघ नेपाल यो खेलप्रति हामीले फुटसल आयोजना हामीले नेपालभरि नै गरिरहेका छौँ। हामीले लगभग लगभग 1.5 महिना अगाडि टोखा नगरपालिकाले त्यहाँ हाम्रो राष्ट्रिय युवा संघ नेपाल टोखा नगर कमिटीले प्रथम मेयर कप पनि गरेको छ। यसै गरी आज देशव्यापी रूपमा खेल प्रेमीहरू बढ्दै गएको तर खेल चाहिँ धराशयमा परिरहेको अवस्थामा हाम्रो पार्टी नेकपा एमालेका सम्मानीय पार्टी अध्यक्ष र यो देशको सम्मानीय प्रधानमन्त्री केपी ओलीज्यूले यो खेललाई चाहिँ धेरै नै माया गर्ने र खेललाई अझै अगाडि बढाउनुपर्छ भन्ने जुन सामर्थ्य छ, उहाँको जुन अभियान छ, हामीले त्यो अभियानलाई पनि हामीले अगाडि बढाउनको लागि पनि राष्ट्रिय युवा संघ नेपालले यो फुटसल कार्यक्रमहरू अगाडि बढाइरहेको छ। र अहिले नेपालमा दशरथ रङ्गशालामा जुन ठाउँ चाहिँ एकदमै सानो भयो, दर्शकहरू चाहिँ नअट्ने भएको कारणले गर्दा अहिले भर्खरै 2-3 दिन अगाडि भक्तपुरको सूर्यविनायक नगरपालिकामा भव्य स्टेडियमको अगाडि बनाएर अगाडि लग्ने त्यहाँका प्रतिनिधि साथीहरूलाई, सूर्यविनायकका चाहिँ मेयर साहब त्यहाँका प्रतिनिधि साथीहरूलाई बोलाएर बालुवाटारमै बोलाएर सरसल्लाह गर्नुभएको छ। लगभग लगभग 50,000 अट्ने दर्शक अट्ने चाहिँ रङ्गशाला त्यहाँ बनाउने आयोजना अगाडि सार्नुभएको छ। हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँ आफै पनि खेलप्रेमी भएको कारणले गर्दा खेलाडीलाई अझै अगाडि लग्नुपर्छ, व्यावसायिक हिसाबले पनि अगाडि लग्नुपर्छ भन्ने जुन उहाँको सामर्थ्य छ, उहाँको जुन खालको अठोट छ, हामी सबैजना योमा प्रतिबद्धता जनाउँदै हामी सम्पूर्ण युवाहरू, खेल प्रेमीहरू, सम्पूर्ण साथीहरू यो क्षेत्रलाई अगाडि बढाउनको निमित्त हजुरहरू लाग्नुहुनेछ भन्दै यो खेलको विषयमा यो टोखा के अरे यो हाम्रो काठमाडौँ महानगर 13 नम्बर वडाले गर्न लागेको खेललाई म शुभकामना व्यक्त गर्दै र यो अजयजी जुन हाम्रो यो 13 नम्बर वडाकै स्थानीय राष्ट्रिय खेलाडी जो चाहिँ देशको लागि खेल खेल्दै हिजोको दिनमा हाम्रो वडालाई, महानगरलाई, काठमाडौँलाई, नेपाललाई चिनाउने जुन सामर्थ्य उहाँले देखाउनु भएको थियो, उहाँलाई उहाँको सम्मानको निमित्त हामीले यो फुटबल आयोजना गरेका छौँ। सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै काठमाडौँवासीहरूलाई यो खेल जसरी पनि हजुरहरू मैदानसम्म पुगेर हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घको तर्फबाट र यो बागमती प्रदेशको म इन्चार्जको हैसियतले सम्पूर्णलाई शुभकामना र सम्पूर्णलाई आउनु हुन अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। ठिक छ
अब त भयो होला है। अब प्रमुख अतिथि बोलिसकेपछि पर्दैन
हो, ठिक छ।
होइन, अरू त केही छैन अब जोड्नु पर्ने त्यस्तो,
केही छ जोड्नुपर्ने? केही छ जिल्ला सदस्यज्यू, अध्यक्षज्यू, केही छ? ल, केही छ भने भन।
सबै बोलिसक्नु भयो उहाँहरूले।
केही तपाईँहरूको पत्रकार साथीहरूको केही भनाइहरू छ, प्रश्न छ भने चाहिँ?
सबै कुरा आयो होइन, किनभने यो त पूर्व तयारीको रूपमा नि त यो सबैले
हजुर हजुर,
तालिका पनि दिनु पर्ने
जानकारी गराउने आफ्नो जिम्मेवारी।
तालिका चाहिँ अब बनाएको छैन, अझै 38 जना हो, 20 जना मात्र।
अजयको बारेमा अझै पनि अझै थप प्रकाश पारिदिनु र सहभागीको सङ्ख्या टुङ्गो लागेको छ कि छैन त्यति
ए मैले त्यो छुट्याएँ अघि। हाम्रो यो खुल्ला कपमा चाहिँ लगभग लगभग 38 जना, 38वटा टिमको समावेश हुने कुरा छ।
अहिलेसम्म हामीले 20वटा टिम दर्ता गरिसकेका छौँ। अब भोलि र पर्सिमा लगभग लगभग 38वटा टिम चाहिँ दर्ता हुनुहुन्छ।
जसको सम्मानमा आयोजना गर्नुभएको छ उहाँको बारेमा अझै पनि उहाँले अलिअलि त भन्नुभयो, तर अझै पनि हामीले अझै पनि खुलाउन पाए उहाँको
अब यसको बारेमा दाइले नै अघि सागरजीले केही कुराहरू, ए सागरजी कि दाइ, ए हो भाइको, ल ल ल
सागर लामा उहाँको दाइ हुनुहुन्छ। त्यसकै बाउले
अजय लामा हो उहाँको चाहिँ स्पष्ट नेम चाहिँ, मेरो दाइ पर्छ, मेरो काका बाउको छोरा हो उहाँ चाहिँ। अनि पहिला हामीले विगतमा चाहिँ हामीले एउटा धौखेल क्लबबाट चाहिँ हामीले अजय स्मृति कप भनेर पहिलोचोटि हामीले गरिसक्यो। अब यसपालि चाहिँ हामीले हाम्रो यो राष्ट्रिय युवा सङ्घबाट चाहिँ हाम्रो ऊबाट चाहिँ गरौँ भनेर चाहिँ यसपालि हामीले गर्न ला हो। अनि उहाँ चाहिँ पहिला फुटबल प्रेमी नै थियो एकदमै, उहाँसँग हामीहरू पनि खेल्थ्यौँ पहिला। अनि उहाँले चाहिँ पहिला अन्डर 16बाट अन्डर 14बाटै उहाँ पनि फुटबल खेल्ने हो कि पहिलादेखि नै। अनि उहाँको चाहिँ अब अकालमा बित्नुभयो उहाँ जन्डिस लागेर। अनि त्यही भएर उहाँको यादगारमा चाहिँ हाम्रो साथीभाइहरू मिलेर पहिलो चाहिँ अजय स्मृति कप चाहिँ त्यहाँबाट राखेको। अब यसपालि चाहिँ दोस्रो अजय स्मृति कप हामीले त्यहाँबाट राख्न गइरहेको छौँ। अनि लोकेसन भने त तपाईँले।
लोकेसन भनेको छैन।
लोकेसन भन्नुभएको छैन, कतै लोकेसन कतै भन्ने हो?
लोकेसन मैले भन्नु होला नि, ठिक छ।
अझ स्पष्ट छ भने अब यो
कहाँनिर हो लोकेसन?
सुचेतार टिवाइसी।
स्विचेटार छ,
हजुर हजुर, सुचेतार
स्विचेटार
टिवाइसी मैदान, तारकेश्वर युथ क्लब मैदान,
टिवाइसी मैदान। कहाँबाट जानु? कलङ्कीबाट जानु र
कलङ्कीबाट।
अनि हाम्रो अघि नै दाइले विजेताको रूपमा हामीले 40,000 क्यास र अनि सेकेन्ड प्राइजमा चाहिँ तपाईँले 20,000 मात्र।
सुचेटार टिवाइसी मैदान, हामी यो
वडा नम्बर कति?
हाम्रो 10,
कलङ्कीबाट होइन, नागार्जुन 10 नम्बर वडामा रहेको टिवाइसी मैदान सुचेटार भन्ने स्थानमा अवस्थित छ।
नागार्जुन 10,
अरू त अब के जोड्नुपर्ने केही छ र?
स्विचटारमा नै किन गर्ने योजना भएको त?
सुचेटार अब त्यहाँ चाहिँ यो फुटसल चाहिँ यो फुटबल चाहिँ यो फुटसलमा नभ्याउने भएको कारणले गर्दा, किनभने सङ्ख्या पनि धेरै छ, हामीले ग्राउन्डमै गर्नुपर्ने भएको कारणले गर्दा हामीले सुचेटारको मैदान अब अजय स्मृति अब अजयसँग पनि जोडेको कारणले गर्दा नजिक पनि भयो होइन, नजिक पनि भयो, ठाउँको पनि अभाव,
भयो, ठाउँको पनि अभाव भएन,
त्यसको पारी 13 वटा पऱ्यो।
फेरि त्यसको हामी 13 वडा पनि त्यहाँ नजिकै पर्छ क्या, फेरि हाइलाइटको हिसाबले गर्दाखेरि पनि हामीले त्यो ठाउँ चाहिँ
हाइलाइट हुने किसिमले
यो खेल चाहिँ कहिलेदेखि कहिलेसम्म
चुज गरेका छौँ।
त्यो अघि नै भनिसकेँ, 17 15 गतेदेखि 17 गते।
त्यही 15 गतेबाट 17 गतेसम्म, साउन 15 गतेदेखि 17 गतेसम्म।
श्रावण 15 गते।
कस्तो कस्तो खेलाडीहरू सहभागी हुँदैछन्?
यसमा ओपन हो।
राष्ट्रिय स्तरका पनि हुँदैछन् अथवा के छ?
यो ओपन हो, ओपन हो, हाम्रो यो खेल चाहिँ ओपन हो। यो कुनै योमा यसले खेल्न पाउने यसले खेल्न नपाउने भन्ने छैन। ओपन खेल भएको कारणले गर्दा हामीसँग राष्ट्रिय स्तरको खेलाडीहरू पनि समावेश हुनुहुन्छ।
ए
विदेशी खेलाडी पनि समावेश हुँदैछन् यसमा?
छैन छैन, हाम्रो राष्ट्रिय खेलाडीहरू नेपालकै खेलाडीहरू चाहिँ समावेश
अन्तिममा क्वेसन।
38 टिमको सहभागी भनेर भन्नुभयो, त्यहाँ चाहिँ कस्ता कस्ता क्लबका खेलाडीहरू छन्, कस्तो कस्तो खेलाडीहरू हुनुहुन्छ?
हुनुहुन्छ। होइन, हामीले अघि हामीले जोड्यौँ नि तपाईँहरूलाई, यो ओपन गेम भएको कारणले गर्दा, खेल भएको कारणले गर्दा जुनसुकै क्लबका साथीहरू पनि आउन सक्नुहुन्छ त्यसमा।
कहाँ कहाँको खेलाडीहरू सहभागी हुनुभएको छ अहिलेसम्म दर्ता भएको कस्तो कस्तो छ?
अहिलेसम्म दर्ता भएको कोही छ?
अहिलेसम्म चाहिँ हाम्रो एउटा अस्ति भर महानगर कप यो के अरे ओडाबाट गेमको चाहिँ उहाँ हाम्रो यो ग्राउन्डकै टिम आउनेछ एउटा हाम्रो मेजर क्लब भन्ने बोसनतिरकोबाट छ, त्यहाँबाट अर्को सानेपाबाट चाहिँ हाम्रो 2-3टा टिम छ। अनि हाम्रो अर्गनाइजर एउटा टिम भइहाल्यो। त्यसपछि हाम्रो बाहिर नागार्जुनबाटै अर्को 2-4वटा टिमहरू चाहिँ उहाँहरू पनि थपिनु भएको छ। अनि उहाँहरूको क्लबको नाम चाहिँ हामीलाई आज बेलुकासम्म चाहिँ सबैको खुलेर फर्म हामीसँग आजसम्म चाहिँ सबै आएको छैन, त्यही भएर मैले चाहिँ त्यति थाहा भएको मात्र अनुसारले मैले भनिरहेको छु हजुरहरूलाई।
हजुरले अहिलेसम्म तयारी यो गरिरहँदाखेरि आज 13 गतेसम्म आइपुगिरहँदाखेरि 15 गतेबाट मात्रै अब खेल सञ्चालन हुँदैछ।
हजुर हजुर,
काठमाडौँ उपत्यकाका मात्रै खेलाडी क्लबहरू छन् कि बाहिरबाट पनि आउँदैछन्?
हामीले राख्न त ओपन राखे हो। उहाँ अघि हाम्रो अमित कमरेडजीले भन्नु जस्तै भन्नुभएको जस्तै हामीले ओपन राखेको, जसलाई खेल्न मन लाग्छ उहाँहरूले इच्छुक पाराले।
होइन, अहिलेसम्म दर्ता भयो।
अहिले दर्तासम्म चाहिँ हाम्रो काठमाडौँभित्रकै छन्, काठमाडौँ अहिले ललितपुर एकजना थपेछन्।
ए
अनि अब हामीले भोलिसम्मको लागि टाइम दिएछौँ, अनि भोलिसम्म कतिजना टिम थपिन्छ भन्ने हिसाबमा हुन्छ हाम्रो।
स्पोन्सरहरूको बारेमा केही जानकारी दिनुहुन्छ कि?
स्पोन्सर
स्पोन्सर हाम्रो केही पनि छैन अहिलेसम्म।
हस्, thank you.
यो जस्तै यो अजय फुटबल कप भन्नुभएको छ, यो वर्ष मात्रै हुन्छ कि या प्रत्येक वर्ष हुन्छ, के छ?
यो पहिलाको पालि चाहिँ हामीले गरेको धेरै वर्ष भयो। अब यसलाई चाहिँ हामीले यो गरेपछि चाहिँ हामीले चाहिँ निरन्तर दिनेछौँ भन्ने कुरा आशमा छौँ हामीहरू।
अडियन्सहरूको लागि के छ त्यो निःशुल्कमा?
अब अडियन्सहरूको लागि चाहिँ अब यसपालि चाहिँ अब हाम्रो जति टिम आछ, अर्को पालि चाहिँ हामीले योभन्दा अलि धेरै टिमहरू हामीसँग संलग्न भएर हाम्रो यो गेममा प्रस्तुति आफ्नो राखेर चाहिँ देखाउनु भयो भने चाहिँ एकदम हामीलाई पनि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
यो फ्री छ कि दर्शकहरूको लागि के छ?
फ्री हो कि के हो दर्शक?
यो फ्री होइन, यो हामीले शुल्क चाहिँ अहिलेको टाइम चाहिँ 4000 लिन्छौँ।
होइन दर्शकहरूलाई
होइन, दर्शकहरूलाई
ए दर्शकहरूलाई चाहिँ त्यो ग्राउन्डमा फ्री नै हो, फ्री नै हो।
फ्री नै हो।
समय चाहिँ हाम्रो यस्तो हुन्छ कि फर्स्ट दिन हामीले 3 दिन मात्र गराएको छौँ। हामीले चाहिँ 7 बजे, बिहानको 7 बजेबाट नन स्टप गेम हुन्छ। एक दिनमा तपाईँको दुईवटा गेम हुन्छ। हाम्रो गेमको चाहिँ टाइम चाहिँ तपाईँको 15 मिनट मात्र हुन्छ है। फेरि 15 मिनट मात्र, हाफ टाइमसम्म 15 मिनट, फेरि हाफ टाइम मेन चाहिँ आधी घन्टा हुन्छ हाम्रो गेम चाहिँ।
अरे ए फुल समय।
तर एक दिनमा चाहिँ एउटा प्लेयरले चाहिँ दुईवटा गेम खेल्न पर्ने हुन्छ एउटा टिमले चाहिँ तपाईँहरूको, किनकि हामीसँग टाइम धेरै नभएको कारणले गर्दाखेरि हामीले गरेको रेफ्रीहरूसँग उहाँहरूको पनि अहिले अन्डर 16 पनि चलिरहेछ। त्यो कारणले गर्दाखेरि हामीले अलिकति टाइम सर्टमा चाहिँ यसपालि हामीले गरेछौँ। अर्को पालि चाहिँ हामीले चाहिँ अर्को वर्ष चाहिँ हामीले योभन्दा ठुलो टाइपले लिगै खेलाउने हिसाबले त्यस्तो गर्नेवाला छौँ हामीले त्यसपछि।
तपाईँहरूले जसरी होइन यो खेललाई एकदम प्राथमिकता दिइरहनु भएको हुन्छ नि होइन, प्रधानमन्त्री केपी ओली कप पनि होइन, विभिन्न कपहरू हुन्छ, यो खेललाई एकदम तपाईँहरूले एकदम प्राथमिकता दिनुको कारण चाहिँ के छ अलिकति होइन?
हजुर।
होइन, योमा यस्तो छ, मैले कुरा राखेँ, मैले अघि पनि तपाईँहरूलाई कुरा जोडेँ।
जसरी विभिन्न।
अहिले खेल व्यवसाय लगभग केही हिसाबले केही खेलाडीहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले जुन तरिकाले फुटबलमा, क्रिकेटमा विदेशी क्लबहरूले किन्ने र विदेशी क्लबहरूले खेलाउने जुन खालको भइरहेको छ, त्यो चाहिँ एकदम ठुलो उपलब्धि हो। र अहिले जुन खालको हामीले केपी ओली कप हामीले विगत 2-3 वर्षदेखि केपी ओली कप गर्दै आइरहेका छौँ, यसको मूल आशय के हो भने नेपालमा खेल व्यवसायलाई, खेललाई चाहिँ हामीले जसरी हुन्छ जुन जुन साथीहरू खेल व्यवसायबाट अगाडि बढिरहनु भएको छ उहाँहरूको सुरक्षाको निमित्त, त्यो खेलप्रतिको आकर्षणको निमित्त हामीले अगाडि यो खेलहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र हाम्रो पार्टी अध्यक्षको पनि योमा चाहिँ धेरै लगाव, खेलप्रति धेरै लगाव भएको कारणले गर्दा हामीले खेललाई चाहिँ विशेष गरी फुटबल, क्रिकेटलाई अगाडि बढाउने जुन जमर्को गरिरहेका छौँ, यो खेलाडीको निमित्त नै हो, खेलाडीको लागि नै हो। उहाँहरूको जुन खालको चाहिँ उहाँहरूको पारिश्रमिकको कुराहरू छ, धेरै कुराहरू पारिश्रमिकसँग जोडेको छ, कति विवाद चाहिँ पारिश्रमिकको कारणले विवाद आइरहेको छ। यस्तै खेलप्रति खेललाई हामी युवाहरू खेलसँग जोडेर यो खेलाडीलाई नै चाहिँ सबैभन्दा अगाडि लग्ने हाम्रो लक्ष्य नै के हो भने खेलाडीलाई अगाडि लग्ने, खेलाडीलाई नै सबै कुराहरू दिने, सेवा सुविधादेखि लिएर सबै कुराहरू खेलाडीकै लागि चाहिँ हामी तत्पर छौँ भन्ने जनाउनको लागि पनि हामीले यो गेमहरू, खेलहरू अगाडि बढाइरहेका छौँ। हस्।
ल धन्यवाद है हजुरहरूलाई पनि।